तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नबिर्सनुहोला। दर्शकबिन अब लागौँ विशेष खबरतर्फ। सबैभन्दा पहिले कोरोना अपडेट बारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा मंगलबार थप 1790 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,24,078 पुगेको छ। त्यसैगरी मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 16,81,279 परीक्षणहरू गरिएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या भने हालसम्म 17,859 छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या भने 627 जना रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 2791 जना कोरोना मुक्त भएका छन्, 24 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2791 जना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। नेपालमा यो सँगै निको हुनेको संख्या 2,04,858 पुगेको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 24 जनाको मृत्यु भएसँगै हालसम्म कोरोनाबाट नेपालमा ज्यान गुमाउनेको संख्या 1361 पुगेको मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। बर्दियावासमा बालिकाको बलात्कारपछि हत्या गरिएको भन्दै विरोध प्रदर्शनमा उत्रिएका स्थानीयले मंगलबार शव सडकमा राखेर राजमार्ग अवरुद्ध गरेका छन्। प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। त्यसैगरी स्थानीय सञ्जय नेउपाने गोली लागेर घाइते भएका हुन्। बर्दियावास 14का शहीद अन्सारीकी 6 वर्षीय छोरी गुलमबास खातुनको सोमबार राति बोरामा राखेर फालिएको अवस्थामा शव फेला परेको थियो। उनी आइतबार साँझदेखि बेपत्ता भएकी थिइन्। उनको बलात्कारपछि हत्या भएको आफन्तले बताएका छन्। बालिकाको हत्या गरेको आशंकामा प्रहरीले गौशाला नगरपालिका 5 का 25 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेको छ। शाहले बालिकाको हत्या गरेको स्वीकारिसकेको इलाका प्रहरी कार्यालय बर्दियावासका डीएसपी राजन चापागाईले जानकारी दिएका छन्। प्रदर्शनकारीले दोषीलाई तत्काल कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग राखेका छन्। प्रदर्शनकै कारण पूर्व पश्चिम राजमार्ग र बेपी राजमार्गको उक्त खण्डमा बिहानदेखि सवारी अवरुद्ध छ। टायर बालेर नाराबाजी गरिरहेका स्थानीयले पक्राउ परेका शाहको घरमा आगो समेत लगाइदिएका छन्। प्रदर्शन नियन्त्रणमा लिन गोली चलाएको प्रहरीले 22 सेल असुर ग्यास समेत प्रहार गरेको छ। अहिले सडकमा सशस्त्र नेपाल प्रहरी र नेपाली सेना परिचालन गरिएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। परीक्षामा झन्डै 4,32,000 परीक्षार्थी सहभागी भएका छन्। देशभर 4105वटा परीक्षा केन्द्र तोकिएको छ। बिहान 8 बजेदेखि परीक्षा सुरु भएको हो। परीक्षामा ढुक्क भएर सहभागी हुन सरकारले सम्बन्धित विद्यार्थीसँग आग्रह गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले परीक्षा केन्द्रमा सबै स्वास्थ्य मापदण्ड पालना हुने भएकाले ढुक्क हुन आग्रह गरेका हुन्। विद्यार्थी धेरै रहेको परीक्षा केन्द्रले स्वास्थ्य सुरक्षा मापदण्ड पालनामा विशेष ध्यान दिन राष्ट्रिय परीक्षा बोर्डले निर्देशन दिएको छ। कोरोना संक्रमण भएका र परीक्षामा बस्न नसक्ने विद्यार्थीहरूलाई अर्को परीक्षा सञ्चालन गरिने भएको छ। कोरोना संक्रमण पुष्टि भएर पनि परीक्षामा बस्न सक्ने विद्यार्थीका लागि भने छुट्टै स्थानको व्यवस्था गरिएको छ। परीक्षा मङ्सिर 16 मा सकिने भएको छ। सैद्धान्तिकतर्फ कुल पूर्णाङ्कको 40% मात्रै लिखित परीक्षा लिन लागि हो। 40% कक्षा 11 मा प्राप्त गरेको अङ्क र बाँकी 20% विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा दिने बोर्डले जनाएको छ। गएको वैशाख 8 गतेदेखि सञ्चालन हुनुपर्ने परीक्षा कोरोना संक्रमण जोखिमका कारण स्थगित भएको थियो।
दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलोले पार्टी विभाजनको सङ्घारमा पुगेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग परामर्श थालेका छन्। पार्टीभित्रको विवाद क्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाललाई गलाउने रणनीतिका साथ प्रधानमन्त्री ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता साझेदारीको प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री ओलीले संवैधानिक नियुक्ति र समसामयिक विषयमा छलफल गरेको उनी निकट नेताहरूले बताएका छन्। तर प्रधानमन्त्री ओलीले नेकपा भित्रको विवादलाई लिएर काङ्ग्रेस सभापति देउवासँग सत्ता साझेदारीको प्रस्ताव गरेको स्रोतले बताएको छ। सभापति देउवासँग ओलीले नेकपा भित्र विवाद बढिरहेको, अमेरिकी परियोजना एमसीसी लगायत विषयमा कुरा मिल्छ र पार्टी भित्रैबाट अल्पमतमा परिरहेको बेलामा संसदीय दलमा बहुमत पुर्याउन सजिलो हुने भएकाले सत्ता साझेदारी गरेर बढ्ने प्रस्ताव गरेको उनी निकट स्रोतको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देउवालाई बालुवाटार भेट्दा उप प्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ, परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र काङ्ग्रेसका तर्फबाट नेता रमेश लेखक पनि सहभागी भएका थिए। यी नेताहरू सहितको छलफलमा संवैधानिक नियुक्तिको विषयमा मात्रै छलफल भएन, केही समय ओली देउवा वान टु वान वार्ता समेत भएको बताइएको छ। त्यस्तै क्रममा ओलीले आफू समस्यामा परेको र पार्टी फुटको सङ्घारमा जान लागेको भन्दै देउवाको साथ खोजेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले देउवासँग सत्ता साझेदारीको प्रस्ताव गरेको भए पनि उनी निकटका नेताहरू त्यो कुरालाई स्वीकार गर्दैनन्। शनिबार बेलुका देउवासँग भेट गरेपछि आइतबार पार्टीको मध्यमार्गी भूमिका निर्वाह गरिरहेका नेकपाका नेताहरू पार्टीभित्र समस्या भए पनि एकताको पक्षमा रहेको बताएका थिए। यस्तोमा स्थायी कमिटी सदस्य हरिबोल गजुरेलको तर्क मजबुत छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। बैतडीमा जीप दुर्घटना हुँदा 5 जना यात्रुले ज्यान गुमाएका छन्। झुलाघाटबाट गोठला पानीतर्फ आइरहेको ना 1 ज 2196 नम्बरको जीप दशरथचन्द नगरपालिका 10 बुढा नजिकै मङ्गलबार दिउँसो 2 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। जीपमा चालक सहित 12 जना यात्रु सवार रहेको खुलेको छ। दुर्घटनाका घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल ल्याइएको छ। दुर्घटनामा बैतडीको सुर्नया गाउँपालिका 4 की 75 वर्षीय कलावती चन्द, दशरथचन्द नगरपालिका 4 का 75 वर्षीय भगीरथ पाण्डे, दशरथचन्द नगरपालिका 5 का बासकोटा 70 वर्षीय पार्वती देवी चन्द, त्यही ठाउँकी 72 वर्षीय पार्वती देवी चन्द र दशरथचन्द नगरपालिका 2 का 58 वर्षीय कृष्णलाल लाउडको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक जनकबहादुर धामीले बताएका छन्। दुर्घटनामा अन्य 4 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल पुर्याइएको छ।